रातमा सबै रतिन्छन् निन्द्रामा, म कहाँ जानु निन्द्रै लाग्दैन। भन न के खानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन। बिर्सिँदै भन्छन् सबले तिमीलाई, आजकल बिर्सिँदै भन्छन् सबले तिमीलाई, मानौ या नमानौ निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन।
रिठ्ठे निशा हजुरहरू कहिले बिहे गर्ने भनेर त्यहीँ हुने भइदा पनि त्यही माला लाएर बिहे गरिदिनुहुन्थ्यो क्या, त्यस्तो रियाक्सन आइरहेको हुन्छ क्या। अनि एकदम खुसी लाग्छ। अब
भन न के खानु निन्द्रै लाग्दैन, भन न के खानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन।
तेरो लागि उपहार केही दिन नसके पनि निशाले चाहिँ तँलाई साथ र सहयोग सधैँ दिन्छ ल।
एकदमै अत्यन्त राम्रो जोडीलाई फेरि पनि स्वागत छ।
Thank you, धन्यवाद सबैलाई।
ओके, स्वागत छ यहाँलाई पनि।
Thank you so much हजुरलाई।
ओके, अब तपाईँको आज जन्मदिन, असाध्यै मिठो सायरी भन्नुहुन्छ। तपाईँहरू दुईजनाको त यति धेरै भाइरल भइरहेका हुन्छन् कि त्यो हामी भन्नै सक्दैनौँ। थोरै सायरीबाटै जाउँ न सुरुमा।
भन न के खानु निन्द्रै लाग्दैन, भन न के खानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन। दूरी टाढा पारेकी छौ आजकल, दूरी टाढा पारेकी छौ आजकल, खै म के ठानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन। रातमा सबै रतिन्छन् निन्द्रामा, अरे यार रातमा सबै रतिन्छन् निन्द्रामा, म कहाँ जानु निन्द्रै लाग्दैन। भन न के खानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन। बिर्सिँदै भन्छन् सबले तिमीलाई, आजकल बिर्सिँदै भन्छन् सबले तिमीलाई, मानौ या नमानौ निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन।
आहा, कस्तो राम्रो।
My God,
तपाईँको रिप्लाई केही छ?
मेरो केही पनि छैन रिप्लाई,
फकाउनु पर्यो नि त अब, हेर्नु त सायरीमै
सायरीमै गए त राम्रो हुन्छ।
मलाई सायरी भन्नै आउँदैन,
ए
ठिक छ, सायरी नभने अरू तरिकाले भन्नु, फकाउनु त सकिन्छ।
अरू तरिकाले भन्नु पर्यो नि त, फकाउनु पर्यो नि त।
आज बर्थडेको विस गरेर हुन्छ या कसरी?
त्यही त, त्यही त।
सायरी भन्नु डायरी नै पल्टाउनु पर्ने हो।
पल्टाउनु पर्छ मलाई त।
हो कि?
आज चाहिँ तेरो बर्थडे हो नि त रिठ्ठे, तेरो लागि उपहार केही दिन नसके पनि निशाले चाहिँ तँलाई साथ र सहयोग सधैँ दिन्छ ल, अनि माया पनि।
हस्।
तपाईँहरूलाई धेरैले रियलको श्रीमान श्रीमती भनेर भन्नुहुन्छ क्या। तपाईँहरू रिलको असाध्यै राम्रो जोडी हुनुहुन्छ रिलको, किनकि मिम्सहरूमा सानसानो भिडियोहरू भाइरल भइरहेको हुन्छ। जस्तो विदेश जान लागेको त्यो एउटा भिडियो थियो, जुन भिडियो सायद आजसम्म पनि त्यो हेर्ने हो भने यति धेरैले हेर्नु भएको छ कि त्यो तपाईँहरूलाई पनि थाहा छ। सो तपाईँहरू रियलको श्रीमान श्रीमती चाहिँ हो कि होइन, दर्शकको प्रश्न छ क्या तपाईँहरूलाई।
ए होइन होइन, हामी रिलमा चाहिँ हुनु हुन लागेको हो,
ओहो,
रियलमा चाहिँ होइन।
रियलमा चाहिँ होइन, होइन? ओके, धेरैले त्यही भन्नुहुन्छ नि होइन?
हजुर हो।
रिलमा कहिले देख्न पाउँछन् दर्शकहरूले?
रिलमा खै अब
अब रिलमा काकाले दियो भने,
काकाले दियो भने अब होला सायद।
काकाले दियो भने चाहिँ होला, नत्र त खै।
हजुर हजुर
यस्तो हुन्छ, रिलमा अहिले नै जोडीलाई बिहा नै गरिसके पछाडि त मेरो जस्तै हुन्छ कि घरमा कचकच कचकच, माया प्रेमै भन्ने चिज नै देखाउनु पाउँदैन। अहिले माया प्रेम छ र पो दर्शकको माया पाइरहेको छु। त्यसैले हामीले अहिले अलिक परिपक्व त भएको छैन कि जस्तो नि लागेको छ रिलको लागि चाहिँ।
हजुर,
त्यही हुनाले हामी अझ सल्लाह गर्दैछौँ, जाँदैछौँ नि त। यो त साँच्चैमै अहिले रिलमा गरिहाल्यो भने त मजा आएन के, माया प्रेम कोसँग फेरि अर्को जन्माउनु पर्ने भयो के।
आएन आएन।
त्यही हुनाले अहिले हामीले माया प्रेम, लभ स्टोरी, त्यसमा भएको विभिन्न घटना, त्यसलाई नै पहिलो प्राथमिकता दिने हो कि भन्ने जोड गरिरहेको छु।
ओके, अब असाध्यै धेरै रुचाइएको जोडी तपाईँहरू दुईजना होइन? अब अहिले बाटोमा हिँड्दाखेरि पनि अब के छन्, के भन्नुहुन्छ, प्रतिक्रिया कस्तो आउँछ दर्शकहरूको? आज हर्के हलदारले तपाईँहरूलाई एक किसिमको एउटा उपनाम दिएको छ, तपाईँहरूको छुट्टा छुट्टै क्यारेक्टर भए पनि एकै ठाउँमा तपाईँहरूले भेला भएर यो जुन हर्के हलदारमा राम्रो क्यारेक्टर निभाइराख्नु भएको छ, यसले पक्कै पनि तपाईँहरूलाई जीवन्त त दिने नै छन्। के भन्छन् अहिले बाटोमा हिँड्दाखेरि चिन्छन् है मान्छेहरूले धेरैले?
एकदमै। अझ अब कहिलेकाहीँ जस्तो सँगै काम परेर हिँड्यो भने त एकदमै मन पराउनुहुन्छ, लास्टै माया गर्नुहुन्छ एकदम धेरै। रिठ्ठे निशा हजुरहरू कहिले बिहे गर्ने भनेर त्यहीँ हुने भइदा पनि त्यही माला लाएर बिहे गरिदिनुहुन्थ्यो क्या, त्यस्तो रियाक्सन आइरहेको हुन्छ क्या। अनि एकदम खुसी लाग्छ। अब यति धेरै माया गरिदिनु भएको छ हाम्रो जोडीलाई, अझै धेरै माया गरिदिनु। अब आज हाम्रो हर्के हवल्दार 700 भाग पुग्न सफल भएको छ। म त उहाँ र हामी त मतलब 2.5 वर्ष त्यस्तै भयो। यति छोटो समयमा यति धेरै माया दिनुभएको छ, अझै धेरै माया दिनु भन्न चाहन्छु, त्यही हो।
ओके, अब धेरैको पनि चाहना छ तपाईँहरूको बिहे होस् भन्ने, तपाईँहरू दुईजनाको चाहिँ मनमा के छ यो विषयलाई लिएर?
मनमा चाहिँ अहिले हर्के हलदारलाई एकदमै बेस्ट बनाऊ, राम्रो बनाऊ भन्ने छ।
बेस्ट बनाऊ रिठ्ठे निशालाई बेस्ट बनाऊ, रिठ्ठे निशाको जोडीलाई राम्रो बनाऊ।
रिठे निशालाई चाहिँ बेस्ट बनाउँ भन्ने छ।
मनोज सस्मिताको भने अब देखा जाएगा।
ओके, रिठ्ठे र निशामै जाउँ होइन, मनोज र सस्मिता भन्दा पनि रिठ्ठे कस्तो लाग्छ तपाईँलाई?
रिठ्ठे त लास्टै मनपर्छ निशालाई एकदमै।
अनि रिठ्ठेलाई पनि त मनपर्छ नि होइन?
मन परेरै होला, त्यसरी मरिहत्तै गरेर पछि लाग्छ, सायद मन परेरै होला।
हजुर, बेला बेलामा एकदमै घमण्डी पनि हुनुहुन्छ है उहाँ, अलि बेला बेलामा तपाईँले फकाउनु पर्ने हुन्छ क्या?
झगडे बिस्नेको छोरी हो त्यो, उसको चाहिँ त्यो जिनमा पनि त्यो कुरा चाहिँ छ कि।
अलिअलि गुण निशामा चाहिँ फेरि सस्मितामा होइन।
हुन्छ,
कुस्ती बिस्नेको नाति अनि मुर्की बिस्नेको छोरी अनि झगडा बिस्नेको के के अब बिस्ने बिस्ने छ क्या, कुस्ती अनि मुर्की अनि झगडे के के हो के के बिस्ने बिस्नेको नाति भएर निशा राखेको भएर
छोरो सबै झगडे बिस्ने, कुस्ती बिस्ने, धन्न छोरीको नाम चाहिँ निशा राख्नु भएको छ।
ओके, तपाईँहरू रियलमा पनि झगडा चाहिँ पर्छ कि पर्दैन? अब क्यारेक्टरमा त हामीले धेरै देखिरहेका हुन्छौँ, फकाएको, रिस गरेको, झगडा गरेको। रियलमा चाहिँ अब तपाईँहरू कति मजाले मिलेर अघि पनि यहाँ भिडियोहरू, खानाहरू सर्भ गरिराख्नु भएको थियो, त्यो हामीले देखिरहेका थियौँ। र उहाँको ब्लगमा त सायद तपाईँलाई धेरै हामीले देखि पनि रहेका हौँ, मुकबाङहरू गरिराख्नुहुन्छ तपाईँहरूले। सो रियलमा पनि झगडा चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूको?
हुँदैन त्यस्तो। अब हामी सुटको दिन भेट हुन्छौँ अनि त्यसपछि त्यस्तै केही काम पऱ्यो भने भेट हुने हो, नत्र खासै भेट हुँदैन। अनि त्यो भएपछि त झगडा हुने कुरै हुँदैन। त्यो पनि झगडा फेरि के को लागि गर्ने भन्ने
किन गर्नु, त्यही त अब यतिको उमेर भइसक्यो, मेच्योर भइसक्यो, बच्चा भए पो होइन। खासै कामको कुराहरू हुन्छ, कहिलेकाहीँ यसो कुरा हुन्छ, त्यस्तो झगडा त थाहा छैन अहिलेसम्म छैन।
हजुर, जस्तो सिरियलको दौरानमा पनि एकअर्कामा हेल्प चाहिँ कतिको हुन्छ तपाईँहरूको?
एकदमै उहाँसँग काम गर्दा त मलाई त त्यो को आर्टिस्ट चाहिँ राम्रो भएन भने चाहिँ अर्को आर्टिस्टको काम चाहिँ राम्रो हुँदैन क्या। अनि उहाँको राम्रो काम भएको भएर नै मेरो काम चाहिँ यत्तिको राम्रो भएको जस्तो लाग्छ क्या मलाई। अनि उहाँ त अब मभन्दा अगाडिदेखि नै यो कलाकारितामा लाग्नुभएको मान्छे, उहाँले चाहिँ मलाई लास्टै धेरै एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यो निशालाई निशा बनाउन पनि उहाँको धेरै ठुलो हात छ।
त्यो भएको भएर तपाईँहरू दुईजना एकअर्काको परिपूरक हुनुभएको छ।
अहिले त अब रिठ्ठे नभए निशा छैन, निशा नभए रिठ्ठे छैन अहिले त।
हजुर, यो रिठ्ठे कसरी जन्मियो?
यो
कसरी जन्मियो
कसरी जन्मियो यो जन्मदाता दाइ नै हो, दाइलाई थाहा होला।
खम्बे दाइ जन्मदाता
अब रिठ्ठे र उहाँको यो दुईजनाको जोडी चाहिँ अहिले ठ्याक्कै अब उहाँहरूलाई भाइरल त भन्न मिल्दैन, तर सोसल मिडिया अनुसार जाने हो भने असाध्यै भाइरल हुनुभएको दुईजना जोडी हुनुहुन्छ। यसको श्रेय खम्बे दाईलाई जान्छ।
एकदमै
यो कसरी जन्मियो उहाँहरूको यस्तो भाइरल क्यारेक्टर चाहिँ?
यस्तो छ। हर्के हलदारमा चाहिँ के छ भन्दा प्रत्येक हप्ता हामी नयाँ नयाँ कथा नयाँ नयाँ घटनाहरूलाई लिन्छौँ के।
हजुर,
यो घटना लिने क्रममा हाम्रो क्यारेक्टर यस्तो चाहियो नि भयो कि त्यतिखेर रिठ्ठे भन्ने क्यारेक्टर चाहियो, ताकि रिठ्ठे आउनुभन्दा अगाडि अझ अगाडि चाहिँ निशा इन्ट्री भइसकेको थियो है। अनि त्यहाँ चाहिँ हामीले चाहिँ रिठ्ठे क्यारेक्टर चाहिँ त्यहाँ त्यो एपिसोडमा बोल्ड गर्नुपर्ने थियो।
कतिको खुसी लाग्छ दाइ तपाईँलाई चाहिँ?
म त अब आज मात्रै होइन सधैँभरि खुसी छु, किनभने मैले यो दिनु सक्नु यो गर्नु सक्नु नै मेरो लागि सायद जहाँसम्म लाग्छ ऊ बेला ऊ जन्ममा यो गरेर जाए भनेर लेखेर पठाएको होला जस्तो लाग्छ कि भगवान्ले पनि सबैलाई एक एकवटा दिएको हुन्छ।
हजुर,
मलाई चाहिँ आफू कलाकारिता क्षेत्रमा लाग्नु र आफूले पनि अरू कलाकार जन्माउनु भन्ने चाहिँ उद्देश्य दिएर पठाएको जस्तो लागेको छ। अझै पनि मेरो यो निरन्तर जानेछ। मैले मेरो आफू जस्तो सुकै परिस्थितिमा पनि मेरो कलाकारिता लाइन चाहिँ मैले मेरो आफ्नो भइन्जेलसम्म गर्नेछु। त्यही हुनाले खुसीको त कुरै छोडिदिन्न। जसले जहाँ भने नि यो हर्के हलदारको कलाकारको सिरियल होइन भनेपछि म यति खुसी हुन्छु। हाम्रो सिरियलमा खेलेका कलाकारहरूको सिरियल एक दिनमा अपलोड भएको एक दिनमा 4 मिलियनसम्म पुगेको रेकर्ड छ।
छ।
त्यही हुनाले म एकदम खुसी छु। यस्तै सबैको कल्याण होस्, जय होस्, राम्रो होस्, त्यही भन्न चाहन्छु।
ओके, अब फेरि यता तपाईँहरूको जोडीतर्फै हामी लाग्न चाहन्छौँ, किनकि धेरैले सामाजिक सञ्जालमा रुचाउनु भएको जोडी हो। आज हर्के हलदारले गर्दाखेरि तपाईँहरूको एक किसिमको एकदमै सफलता छ होइन। अब रिठ्ठे र तपाईँको जोडी होइन एकदम धेरै रुचाउनु पनि भएको छ। अब वैदेशिक रोजगारको बेलामा जान लागेको र त्यो रोड पिच गर्दै गर्दाको त्यो दृश्यहरू चाहिँ साँच्चै नै रियल कहानी जस्तो पनि भएको थियो। यस्तो खालको घटनाहरू चाहिँ देख्नु भएको छ कि छैन? तपाईँहरूले चाहिँ एकदमै क्यारेक्टरमा डुबेर यो एक्टिङ गर्दै गर्दाखेरि चाहिँ देख्नु भएको छ तपाईँहरूले कतै यस्तो?
छ त्यो सबै जस्तो हामीले पर्दामा उतार्ने कुराहरू चाहिँ हाम्रै समाजमा भएका घटेका घटना कतिपय कुराहरू हो, कतिपय सुनेको कुराहरू हुन्छ। अनि एकदमै त्यो लेख्ने मान्छेले चाहिँ एकदमै त्यो एकदमै फरक खालको परिकल्पना त हुँदै हुँदैन, समाजमा घटेका घटनाहरू नै हुन्। जस्तो कतिपय त्यस्तै सिमिलर कुराहरू देखिरहेको सुनिरहेकै हो, त्यहीबाट इन्सपायर भएर सायद त्यो जन्मिएको थियो।
हजुर हजुर, कति टेक जति लिनु पर्यो यो डाइलगको लागि तपाईँहरूले?
त्यो बेला हामी दाइ यहीँ हुनुहुन्छ, 5:30 बजिसकेको थियो।
ए अँ,
हामी त्यो लास्ट सिन थियो हाम्रो,
हजुर
थियो।
अनि लाइट पनि जान लागिसकेको थियो। हामी एक दिनमा 45 मिनट खिच्नुपर्छ, अनि लास्ट सिन थियो।
हजुर,
अनि हामीले त्यसमा रिटेकै गरेनौँ, हाम्रो सबै वान टेक गएको थियो त्यो।
जम्मा आधी घन्टा पनि थिएन होला हामीसँग पुरै सिन,
आधी घन्टा पनि थिएन, एक सिन पुरै त्यो होल सिन हामीले आधा घन्टामा भनेको 6 बजेपछि त अँध्यारो हुन्छ नि त,
सबै वान टेक नै हो।
भइहाल्छ।
भनेको त हाम्रो त त्यो सबै वान टेकै थियो हाम्रो त्यो बेला।
वान टेक।
समय थिएन,
ओ my
समय नै थिएन क्या, त्यो भएर पनि हामीले एकदम छिटो गरेको थियो।
समय भएको भए अझै खेलेर खिच्ने गरेको थियो,
अझ त्यो चिजलाई मेरो आफ्नो भ्यूबाट हेर्दाखेरि हामीले न्याय दिनु पाएन क्या, किनभने हामीसँग समय नै कम थियो।
पाएको थिएनौँ। यस,
राति भइसक्यो।
हामीले सोचेको जस्तो प्रोग्राम अझै पनि हामीले दिनु सकेको छैन। हामीले यो सम्बन्धित ठाउँमा पनि धेरैचोटि जानकारी गरेको हो।
समय नै
हामी नेपालको नम्बर 1 सिरियल बनाउँछौँ, हामीलाई त्यो अनुसारको तपाईँले पनि सपोर्ट गर्नु पऱ्यो भने यति थोरै थोरै चिजले धेरै चिज गराएर देखाइरहेको छु अहिलेसम्म। त्यो कसको कारणले? मेरो कारणले। म च्यालेन्ज दिएर भनिदिन्छु, यो सम्भवै थिएन अरूबाट। यति थोरै चिज बाटो यति धेरै चिज निस्किनु चाहिँ सम्भवै थिएन अरूबाट। तर यो चिजको पीडा मलाई थाहा छ, सम्पूर्ण कलाकारहरूलाई थाहा छ, मसँग जो सहयात्री भएको छ उहाँहरूलाई सबैलाई थाहा छ, तैपनि गरिरहेको छ है, गर्नु चाहिँ छोड्दैन भन्ने कुरो थाहा छ।
हजुर।
किनभने मलाई मेरो बुझिन्जेलसम्म मलाई यहीबाट सम्पूर्ण चिज हुनुपर्ने नभए पनि मेरो कारणले यो चिज चाहिँ बाँचिरहोस् भन्ने चाहिँ मेरो एउटा जिम्मेवारी भएर चाहिँ मैले गरिरहेको छु, गर्छु अझ पनि।
ओके, अब तपाईँहरू अरू बेला चाहिँ भेटघाट कतिको हुन्छ, कस्तो कस्तो खालको कुराकानी हुन्छ तपाईँहरू बिच? धेरैले जान्न चाहनुहुन्छ कि तपाईँहरूको कुरा।
खासै त्यस्तो अरू बेला भेटै हुँदैन, त्यो काम भयो भने चाहिँ भेट हुन्छ।
हजुर, अघि पनि मैले यसरी सोधेको थिएँ, भेटै हुँदैन तपाईँहरूको?
एक त म फेरि खासै
होइन। भेट नहुने भन्दा कामले गर्दा त भेट हुन्छ।
होइन त्यो
जस्तो हाम्रो भिडियोहरू केही बनाउनु पर्यो, अनि जस्तो केही फङ्सनहरू भयो, जस्तो मेरो घरमा केही फङ्सन भयो भने म इन्भाइट त गर्छु, प्रायः सबैजनालाई इन्भाइट गर्छु, त्यस्तो बेला भेट हुन्छ। काम भयो भने भेट हुन्छ, नत्र त उहाँ एकदम बिजी हुनुहुन्छ। अब उहाँको अर्कीको स्क्रिप्ट पनि लेख्नुपर्ने हुन्छ, अनि स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, अनि अब हाम्रो एक दिन सुटिङ भयो, त्यसपछि अब एडिटमा पनि जानुहुन्छ उहाँहरू, अनि उहाँ व्यस्त भएको कारणले पनि त्यति धेरै भेट चाहिँ हुँदैन।
हजुर, घरबाट चाहिँ तपाईँलाई कस्तो खालको प्रतिक्रिया आउँछ? उहाँसँग जोडी असाध्यै धेरै सुहाइराखेको छ, के भन्नुहुन्छ परिवारले चाहिँ?
एकदमै राम्रो रेस्पोन्स आएको छ मलाई। अब कलाकारितामा लागिसकेपछि जोसँग आफ्नो छोरीको चाहिँ मतलब त्यहाँ राम्रो भइरहेछ, क्यारेक्टर राम्रो भइरहेछ, उसको करियरलाई राम्रो पुस भइरहेछ भने त अफकोर्स फ्यामिलीले त सपोर्ट गर्ने नै भयो। मलाई चाहिँ एकदम सपोर्ट छ, अनि उहाँलाई पनि मतलब राम्रो मान्नुहुन्छ एकदमै धेरै।
ओके, बुहारी बनाउनु पर्छ भन्ने प्रेसर चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
छैन त्यस्तो प्रेसर मेरो लागि त। मेरो मम्मी बुवाले त्यो बिहेको लागि बुहारी बनाउँछ भन्ने त्यो प्रेसर चाहिँ आउँदैन, काम चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुराहरू आउँछ।
हजुर, ओके, तपाईँलाई नि यही प्रश्न सोध्छु, ज्वाइँ त ठिकै हुनुहुन्छ है भन्ने चाहिँ हुन्छ
अब त्यस्तो खासै त्यस्तो त
होइन, हामी दुईजनाको नै कस्तो हो भने हामी एकदम कामप्रति एकदमै फोकस गर्ने मान्छे भएको भएर चाहिँ फ्यामिली पनि त्यस्तै पाएको छौँ क्या।
कि हुँदैन?
उहाँको फ्यामिलीबाट पनि उहाँलाई त्यस्तै नै रेस्पोन्स आउँदो रहेछ। अनि मलाई पनि मेन भनेको चाहिँ काम चाहिँ हो है, काम राम्रो गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो करियर राम्रो बनाउनुपर्छ भन्नेमै फोकस छ। अहिले त्यस्तो सोच्नु नै भएको छैन,
कुनै बेला चाहिँ अब रिलमा यसो जिस्काउँदा जिस्काउँदै पनि रियल लाइफमै पनि विवाह भएको धेरै जोडीहरू हुनुहुन्छ, खम्बे दाई यहीँ हुनुहुन्छ, खम्बे दाईलाई मजाले थाहा छ होइन? त्यस्तो सम्भव होला तपाईँहरूको?
अहिलेसम्म चाहिँ छैन।
यहाँ अब रिलमै यति धेरै सङ्घर्ष गर्नु परिरहेको छ, अब रियलको त त्यो कुरै छोडिदियो, अहिले रिलमा एकदमै फोकस छौँ हामी, त्यतातिर त अब
परेछ रियलमा झन् के होला।
यसको लागि चाहिँ म के भन्न चाहन्छु, यस्तो छ, पहिला कुरो असम्भव भन्ने चिज अहिलेसम्म के पनि छैन, सबै चिज सम्भव छ, तर मन हुनु पर्यो।
दाई के हुन्छ उहाँहरूको बिहे सम्भव हुन्छ कि हुँदैन यति मात्रै भनिदिनुहोस्।
पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने, यति राम्रो, यति संस्कार, यति इमान्दार छोरा जन्माउनु भएकोमा उहाँको बुवा आमालाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। किनभने नि मैले धेरैको सङ्गत गरिसकेँ, धेरैजनासँग मेरो उठबस भइसकेको छ होइन। यो मिडिया लाइन भनेको यति स्वार्थी लाइन छ भन्ने कुरो मिडियाको मान्छेलाई मात्र थाहा छ होइन। आफू माथि परे सबै माथि, आफूलाई अलिकति तल पर्न लाग्यो भने उल्टो उ गर्ने मान्छे मात्रै छ। सबैलाई सधैँभरि माथि राखेर मात्रै लानु सकिँदैन रहेछ, लेभलमा जानुपर्छ कि सबैजना एक भएर जानुपर्छ। एक भएर जानु उनीहरू, किनभने माथि भएको मान्छे एक भएर जानै नमान्ने कि म त खस्किने त भन्ने हिसाबको हुँदो रहेछ मान्छेको बुझाइ। त्यसैले म यति चाहन्छु कि यो भाइ मैले एउटा सिरियल उसँग उसको एउटा सिरियल हेर्दाखेरि उसको अभिनय देखेर मलाई यो भाइको अभिनय एकदम राम्रो लाग्यो, यो भाइ मसँग चाहिँ काममा चाहिँ एकदम लिनु पर्यो भनेर मैले एकदम पहल गरेर धेरै समय पछाडि मात्रै हामीसँग जोडेको हो। काम सँगै गऱ्यौँ, एउटा काम प्रोजेक्ट सँगै गऱ्यौँ, तैपनि त्यो प्रोजेक्ट सफल बनाउन सकेनौँ। त्यो प्रोजेक्ट पनि भाइसँग भेटेर सल्लाह गरेर गऱ्यौँ। प्रोजेक्ट सफल बनाउन नसकेपछि त्यो प्रोजेक्ट सफल नभए पनि भइरहेको काम पनि त छ नि, त्यसलाई नै निरन्तरता दिउँ भनेर यो स्थितिमा आएको हो होइन। मैले एकदम एकदम खुसी छु। मैले अहिले जोसँग साथी भएर यो टिम लगिरहेको छु, एकदम I'm so happy.
अब रिलमा एकदमै धेरैले जोड्नु उहाँहरूलाई रुचाउनु भएको छ, रियलमा पनि होस् भन्ने चाहिँ छ कि छैन तपाईँ एउटा अभिभावक भएको हिसाबले?
होइन, यो होइन, मैले भन्ने होइन, यो चाहिँ यस्तो उहाँहरूले सोच्ने उहाँहरूको कुरा हो र भगवानको पनि कृपा हो।
हजुर, उहाँहरूले सोच्ने। हजुर हजुर
म मान्छेले चाहेर केही पनि हुँदैन, मान्छेले चाहेर हुँदैन, भगवान्ले जोडाएको हुनु पऱ्यो कि माथिबाट नै जोडेको छ भने कसैले छुटाएर पनि छुट्दैन। फेरि यो कुरा चाहिँ क्लियरली कुरा, जोडेको छ भने छुट्दैन, जोडेको छैन भने जसले जोड्नु खोज्यो भने केही पनि लाग्दैन।
हामीले नै जोड्नु खोज्यो भने केही हुनु
त्यसैले मैले यो अहिले भर्खरै भन्नु सक्दिनँ कि भाइको मनमा के छ, बहिनीको मनमा के छ।
हजुर।
म सबैको फ्यामिलीसँग नजिक छु। उहाँको बारेमा जति मलाई थाहा छ नि सायद अरूलाई थाहा छैन होला, बहिनीको बारेमा जति मलाई थाहा छ नि सायद अरूलाई थाहा छैन होला।
अरूलाई थाहा
मेरो टिमभित्रको चाहिँ म सबैको केयर गरेर सबैको परिवारसँग नजिक छु। त्यसैले मलाई लाग्छ यो चाहिँ सम्भव छैन, किनभने नि अब जोडेको छ भने त मैले भनेर नि हुँदैन, यो चाहिँ सम्भव देख्दिनँ है।
ए ए
भाइको मनमा छ भने त फेरि जोडिएको नि, त्यही हुनाले यो कुरा चाहिँ भाइ बहिनीलाई नै क्लियर गर्नु।
ओके। यतिको केटा भयो भने जिन्दगी चाहिँ चल्छ कि चल्दैन?
चल्छ, किन नचल्नु, एकदम राम्रो हुनुहुन्छ उहाँ।
ए
झन् पर्सनल्ली त उहाँ त एकदमै ज्ञानी मान्छे हो, अनि
ए हो र,
एकदमै ज्ञानी मान्छे हो, राम्रो, असल, इमान्दार, ट्यालेन्टेड। यतिको मान्छे भयो भने कुनै पनि केटी मान्छेले जिन्दगीमा रुनु चाहिँ पर्दैन। भाग्यमानी हुनुहुन्छ होला उहाँको, जो भए पनि श्रीमती, जो भए पनि म रहेछ नि, म भाग्यमानी ठान्छु आफूलाई।
के थाहा न तपाईँ नै हो कि? तपाईँलाई नि यही सेम प्रश्न गर्छु म। तपाईँ लामो समयदेखि स्ट्रगल गरेर आउनुभएको, तपाईँको स्ट्रगलको अलिकति जर्नी म आफैलाई पनि थाहा छ होइन। सो यतिको युवती, यतिको छोरी मान्छे पायो भने चाहिँ जिन्दगी कट्छ है मजाले।
सायद गर्छ होला यतिको हुँदा त किन नगर्नु, गर्छ किन नगर्नु। मतलब उहाँको सबै जस्तो काम गरेर त हामी जोडेर 6-7 वर्षै भयो काम गरेको, बानी बेहोरा सबै राम्रो लाग्छ मलाई, काम पनि मिहिनेत गरेर गर्नुहुन्छ, एउटै फिल्ड, त्यो त झन् राम्रो हो नि।
अब चाहिँ कस्ता कस्ता खालका त्यो तपाईँहरू दुईजनालाई सुहाउने खालको चाहिँ तपाईँहरूले स्क्रिप्ट लेख्नुहुन्छ? अब तपाईँ अब विशेष गरेर हर्के हलदारमा तपाईँले नै स्क्रिप्ट लेखिराख्नु भएको छ, तपाईँ खम्बे दाई लगायतको सम्पूर्ण तपाईँहरूको टिमै मिलेर लेखिराख्नु भएको छ। विशेष गरेर तपाईँहरूकै लागि भनेर चाहिँ विशेष त्यस्ता केही छन् कि छैनन् अब कुरा हर्के हलदारलाई?
अहिले त्यस्तो लागि त्यस्तो केही टार्गेट त गरेको छैन, अब गर्दै जाउँ, मतलब अब के के हुँदै जान्छ।
हजुर।
यो टार्गेटै चाहिँ अब यही गरौँ भन्ने चाहिँ छैन। अब अहिले हामी चाहिँ ठ्याक्कै हर्के हलदार चाहिँ स्विट 16मा आएछौँ कि हामी। जस्तो हिजोको दिनमा चाहिँ आदरणीय अग्रज चाहिँ हाम्रो विष्णु सापकोटा दाई, प्रकाश सुवेदी सर, त्यस पछाडि किशोर भण्डारी दाई अनि आदरणीय इन्द्रदुङ लामा खम्बे दाई, उहाँहरूले चाहिँ सुरु गर्नुभएको यो हर्के हलदार एउटा बाटो बनाइदिनु भएको थियो। त्यो बाटोमा हामी पनि जोडिएर एकदम बामे सर्न पाइरहेछौँ, त्यो एकदम खुसी लाग्छ। अनि अझ त्यसमा चाहिँ खम्बे दाईलाई चाहिँ म चाहिँ हर्के हलदारको शालिग्राम भन्न चाहन्छु कि दाई यो 700 भाग आयो, आज हामी 700 भाग खुसीले मनाइरहँदाखेरि चाहिँ दाई चाहिँ हर्के हलदारको लागि वान म्यान आर्मी बनेर यो प्रोजेक्ट 700सम्म आइसकेको हो भने त्यो एउटै कारण हो इन्द्रदुङ लामा खम्बे। उहाँले एक्लै आफ्नो बलबुताले तानेर यहाँसम्म ल्याउनु भएको। यो 16-17 वर्ष इतिहासमा चाहिँ कति हन्डर खाएर ठक्कर खाएर पछारिँदै उठ्दै अनेक गरेर लास्टमा बनेको नाम त्यो प्रोड्युसर डिरेक्टर इन्द्रदुङ लामा खम्बे भन्ने चाहिँ त्यो शालिग्राम हो क्या हर्के हलदारको लागि चाहिँ, त्यसरी लाग्छ।
आहा, कति राम्रो।
अनि एकदम त्यसमा हामी पनि अझ सहयात्री बन्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
ओके, अब अन्तिममा पनि छौँ। तपाईँहरूको जोडीलाई धेरैले माया गर्नुभएको छ पक्कै पनि।